सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्क बिहीन भएको पीडा बोकेर पूर्वी नेपाल झापा यो कमल गाउँपालिकादेखि आमा अहिले मलाई भेट्न आइपुग्नु भएको छ। कमल गाउँपालिका वडा नम्बर 6 लखनपुर झापा हो उहाँहरूको घर। उपरोक्त सम्बन्धमा झापा जिल्ला कमल गाउँपालिका वडा नम्बर 6 बस्ने गोमादेवी कार्की जो उहाँ हुनुहुन्छ, उहाँको श्रीमान तेजबहादुर कार्की यही साउनको 8 गते, यही 83 साल साउनको 8 गते रोजगारीको सिलसिलामा भारत जाने क्रममा सोही मितिदेखि परिवार तथा नातागोताको सम्पर्कमा नरहेको भनेर अहिले खोज्न आउनु भएको छ। म आग्रह गर्छु, तेजबहादुर कार्कीलाई देख्ने जान्ने कोही कोही हुनुहुन्छ भने मैले फोटो पनि यहाँ सार्वजनिक गर्छु, हाम्रो सम्पर्कमा आइदिनु होला। नमस्कार, हजुरको नाम?
मेरो नाम गोमा देवी।
गोमादेवी, घर कमल 6 झापा।
कमल छ झापा।
श्रीमानको नाम?
श्रीमानको नाम तेजबहादुर कार्की।
कसरी हराउनु भयो तेजबहादुर कार्की? यही साउनको 8 गते भनेपछि एक महिना पुग्यो बल्ल अहिले।
एक महिना पुग्यो। साथीहरूसँग 8 गते घरबाट हिँड्नुभयो। साथीहरू सँगसँगै 2-3 दिन 3 रातको बाटो हिँडेपछि त्यहाँदेखि त्यो भूपल स्टेसन इटारसी अरे हो, त्यहाँनिर ओर्लिनु भयो। ओर्लेपछि चाहिँ अनि हामीले यसो काकालाई यता यता ल्याउँदैछौँ रेलमा चढाउन, त्यहाँबाट काका यस्तोपट्टि लाग्दिनु भयो। लाग्दैपछि त्यहाँबाट हामीले अँधेरो राति 9 बजेकोतिर त्यहाँबाट काकालाई भेट्दै भेट्दै देख्दै देख्नौँ कता जानुभयो के गर्नुभयो। त्यहाँनिर अनि सिसी क्यामेराले देखेको थियो। 2 दिन 3 दिन पछाडि मात्रै सिसी क्यामेरा त्यता हेर्न दिएको थियो र देखेको भनेर त्यहाँनिरको भनेको छ अरे। त्यहाँनिर त्यहाँबाट अब काहीँ सिधा मान्छे नि त, उसलाई उताको भाषा नि बोल्नु आउँदैन, केही आउँदैन। त्यही भएर घरमा आमा बुढी हुनुहुन्छ, 80
ए भनेपछि मलाई हिन्दी भाषा बोल्न पनि राम्रोसँग आउँदैन।
आउँदैन, हिन्दी भाषा नै आउँदैन। यता नेपालको नि सोधो भनेदेखि एउटा दमक भन्न आउला मरितरी, अनि सोझो सिधा टाइपको।
ए अलि सोझो हुनुहुन्छ। हजुरको सासु ससुराको नाम?
सासु ससुराको आमाको लीलामाया सासूको, ससुराको के अरे कीर्तिमान।
म आग्रह गर्छु, आज झापादेखि अहिले कमल गाउँपालिकादेखि आफ्नो श्रीमान खोज्न आउनु भएको छ। एकदमै सोझो मान्छे, राम्रोसँग हिन्दी भाषा पनि बोल्न जान्नुहुन्न आदरणीय तेजबहादुर कार्की दाईले। तेजबहादुर कार्की दाई यही 4 महिना 8 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ साउनबाट। उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। म बिन्ती गर्छु, कसैलाई उहाँका बारेमा केही जानकारी छ, कहीँ केही खबर थाहा छ भने भनिदिनु होला। परिवार पीडामा छ, कतै कुनै घटना घट्यो कि केही भयो कि कसो भयो कि भन्ने हिसाबले परिवारले चिन्ताका साथ खोजीलाई प्रयत्न गरेको छ। म बिन्ती गर्छु आदरणीय दाजी, तपाईँ जान जान आफ्नो इच्छाले बस्नु भएको छ भने सम्पर्कमा आइदिनुहोस्। कसैले उहाँलाई अल्पत्र अवस्थामा देखेको भए भनिदिनुहोस् प्लिज। नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको प्रयासमा सबैको साथ रहोस्। वर्षौँदेखि हराएका नागरिकको खोजी अभियान किन नहोस्, तत्कालै हराएका मानिसहरूको खोजी अभियान किन नहोस्, हामीले प्रयत्न गरिरहेका छौँ। तेजबहादुर कार्कीका बारेमा प्रयत्न गर्छु, म प्रयास गर्छु। हजुर नआत्तिनु होला, उहाँदेखि आउनु भएको छ, मैले के के गर्नुपर्ने गर्छु। केही भन्नुहुन्छ अरू?
हजुर, अब जसरी अनि प्रयास गरेर खोजिदिएर यस्तै सम्पर्कमा आइदिनु भयो र भेट्न पाएदेखि आमालाई, आमा हुनुहुन्छ बुढी 80-85 वर्षको मान्छे, छोराछोरी आमा आत्तिनु भएको छ, छोराछोरी रोको रोको रहेछन् उसले।
ए आमा आत्तिनु भएको छ, ठिक छ, म हजुरको पीडा बुझ्छु, मैले के गर्नुपर्ने गर्छु दिदी है। उहाँदेखि आउनु भएको छ, मैले पटक पटक फलोअप गरेर हुन्छ कि के गरेर हुन्छ म गर्छु है।
अन्त हुन्छ, हस्, यति बिन्ती गरेर तपाईँले यति सम्पर्क आएर दिएर भेट्न पाएदेखि हुन्थ्यो। उसको अब यहाँनिर घर परिवार सबै छोराछोरीलाई खुसी हुन्थ्यो। यहाँनिर सबै रुइराखेर रात दिन बस्नुपर्छ। अब
एकदमै मैले आग्रह गर्छु तेजबहादुर कार्की दाई, आज परिवार, आमा, बालबच्चा, आफ्ना आफन्ती सबैले सम्झिरहेका छन्, छिटो सम्पर्कमा आइदिनु होला। उहाँलाई देख्ने कोही हुनुहुन्छ भने हामीलाई भनिदिनु होला। नमस्कार।
म एकदम छटपटाइराखेर उसलाई घर जान्छु भनेर उसको याद चाहिँ एकदम छ, तर कहाँ जाँदा घर पुगिन्छ, कता जाँदा घर पुग्ने हो भनेर उसलाई मेसो नपाएर उसलाई एकदम कता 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 हिँडिराखेर हिँडिराखेर त्यहाँनिर एक दिन कुनैको काममा यसो बसेर अलमल भएर कसैले लायो भनेदेखि फेरि त्यहाँबाट निक्लेर हिँडेर अर्को ठाउँ एक दिनको बाटो हिँडिसकिहाल्नुहुन्छ भन्ने त्यस्तो हेर्नेले त्यसो भनेको छ कि त्यस्तै पनि भइरहेको छ भन्ने मलाई पनि त्यही लाग्छ।
बिचरा उहाँले मेसो नपाएर अड्के जस्तो लाग्यो। ल नआत्तिनु, म प्रयास गर्छु।
एकदम उसले उसको घरकै याद आएर घरकै छटपटमा अब साथीहरूले पनि छोडे, बा त आफ्नै खुसीले अब आफै भुलिएर साथीहरू छोडिएको, बा त साथीहरू कुनै होटेलमा काममा छन् कि उनीहरूलाई खोजीमा हो कि भरिसक म घर जान्छु भनेर उसको घरको खोजीमा घरै जान्छु म भन्ने उसको भनाइ लाग्दैछ र घर जान्छु त जान्छु, कता जाँदा घर पुगिने, त्यही भएर अलमल अलमल भएर कता कता हो त्यही भइरहेको छ उसको अलमल भएर।
हुन्छ, म गर्छु, ल नआत्तिनुहोस् है। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।